ज्वजलपा, नमस्कार। कीर्तिपुर मिडिया हाउसको प्रस्तुति कीर्ति अनलाइनको लागि नगर सरोकार कार्यक्रम। हजुर, नगर सरोकार कार्यक्रममा हामीले मंसीर 16 गते नजिकै छ। मंसीर 16 को यो स्थानीय तहको उपनिर्वाचन सम्बन्धी यस नगर सरोकार कार्यक्रममा यहाँहरू समक्ष हामी आइरहेका छौँ। हजुर, सर्वप्रथम म कार्यक्रम प्रस्तुता ललेन्द्रको यहाँहरूलाई न्यानो न्यानो अभिवादन। हामी अहिले वाइजिजी स्टुडियोमा छौँ। हजुर, वाइजिजी स्टुडियोमा क्यामेरा पर्सन प्रताप र देवेन्द्रका साथ हाम्रो यस नगर सरोकार कार्यक्रममा उपनिर्वाचन सम्बन्धी, विशेष रूपमा कीर्तिपुर नगरपालिकाको उपनिर्वाचन सम्बन्धी यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आजको हाम्रो स्टुडियोमा, नगर सरोकारको स्टुडियोमा स्वतन्त्र मेयर उम्मेदवार, विश्व सरसफाई अभियन्ता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजमान मानव। राजमान मानवजी अहिले कीर्तिपुर नगरपालिकाको लागि स्वतन्त्र मेयर उम्मेदवार हुनुहुन्छ। हजुर, उहाँसँग हामी उहाँको यो उम्मेदवारी किन र उहाँको प्रतिबद्धता के हो र कीर्तिपुर नगर र समग्र कीर्तिपुर जनताहरूको लागि उहाँको ऐक्यबद्धता के छ, उहाँकै मुखबाट सुनौँ भन्दै सर्वप्रथम हाम्रो नगर सरोकार कार्यक्रममा उहाँ हाम्रो कीर्तिपुर नगरपालिकाका स्वतन्त्र मेयर उम्मेदवार राजमान मानवजीलाई स्वागत गरौँ। हजुर राजमानजी, हाम्रो नगर सरोकारमा स्वागत छ।
धेरै धेरै धन्यवाद सबै हाम्रो साथीहरू अथवा मेरो भाइहरूलाई, यो अथवा कीर्ति अनलाइनलाई म धेरै धेरै यो मेरो चुनावको बारेमा अथवा जनताको उत्सुकताको बारेमा आज हजुरहरूले बोलाएर मलाई यहाँ चाहिँ बोल्न दिएकोमा धेरै धन्यवाद। यो सर्वप्रथम मेरो नाम राजमान मानव, मेरो जन्म काठमाडौँ कीर्तिपुर, मेरो घर भनेको सबै यो ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। मेरो अन्तिम इच्छा यो बढारिरहेकै अवस्थामा म शरीर छोड्न पाऊँ भन्ने मेरो चाहिँ इच्छा हो। यो नेचरले के गर्छ त्यसमा चाहिँ हामी भविष्यमा हेरौँला। आज हाम्रो चाहिँ उहाँको क्वेसन एकचोटि।
हजुर, यहाँको हाम्रो सुरुको प्रश्न यो चुनावी प्रचार सम्बन्धी, यहाँको चुनावी प्रचार अहिलेसम्म कहाँ पुगिसक्यो, के कस्तो स्थिति भइरहेको छ?
यो चुनावी प्रचारको सवालमा म चाहिँ ठहर उम्मेदवारहरूमा घोषणा गर्नेमा, आफै घोषणा गर्नेमा म तेस्रो उम्मेदवार हो।
हजुर,
त्यो तेस्रो उम्मेदवार भनेको मैले घोषणा गरेको चाहिँ यो पहिला 2 महिना अगाडि नै म चाहिँ यो चुनावी अभियानमा लागेको। म असोज 4 गतेबाट निरन्तर यो मेयरको चुनावको लागि यो हाम्रो टोल टोलमा ठाउँ ठाउँमा चाहिँ त्यहाँका अगुवाहरू, गुठीका नायकहरू अथवा कुनै समूहका अगुवाहरू सबैसँग भेटघाट गर्दै आइरहेका छौँ। अहिलेसम्म मेरो चाहिँ भेटघाट चाहिँ 1600 चान्चुन जनसङ्ख्यासँग भेटघाट भएको छ। मेरो 2000 जनासँग भेटघाट गर्ने कार्यक्रम अन्तर्गत 1600 चान्चुन चाहिँ पुग्यो।
हजुर,
अब मेरो अझ 300 चान्चुन भेटघाट गर्न बाँकी छ। र मेरो चुनावी प्रचारको अभियान भनेको अरू त मेरो केही होइन, म सबै यहाँको कीर्तिपुरका जनताले, कीर्तिपुरवासीले मलाई जन जनले चिन्छ र म एकचोटि उहाँहरूको घर अथवा ती ठाउँमाहरूमा पुग्यो भने ए दाइ भनेर सबैले बोलाउने, सबैले चाहिँ रेस्पेक्ट गर्ने र सबैले मेरो कार्य हेरेकोले उहाँहरूको मन मनमा सबैको कीर्तिपुरवासीको आत्मामा नै मेरो चाहिँ छाप छ, आत्मामा नै मेरो म चाहिँ त्यहाँ उहाँहरू कहाँ छ। त्यसकारण म चाहिँ प्रत्येक घर जस्तो उहाँहरूको सम्पूर्ण टोल, सम्पूर्ण चाहिँ गाउँ चाहिँ बढारिसकेको, धेरैचोटि नै बढारिरहेको, सधैँ नै बढारिरहनु भएको कारणले मलाई लाग्छ मेरो चुनावी अभियान भनेकै त्यो पहिलादेखि 16 वर्ष अगाडिदेखि नै चलिरहेको अभियान हो।
हजुर, 16 वर्ष भनेपछि यहाँले यो सरसफाइ अभियान थाल्नुभएको 16 वर्ष पुरा भइसक्यो।
हजुर पुरा भइसक्यो।
अनि राजमानजी छ नि, यो यहाँ चाहिँ यो सरसफाइ अभियानमा लाग्नु भएको बेला, जुन त्यो बेला 16 वर्ष अगाडि भनौँ होइन, त्यो बेला चाहिँ यहाँले चाहिँ राजनीतिक जीवन चाहिँ परित्याग गर्ने घोषणा गर्नुभएको थियो। अनि अहिले फेरि यो उम्मेदवारको रूपमा, कीर्तिपुर नगरपालिकाको उम्मेदवारको रूपमा चाहिँ यहाँ चाहिँ राजनीतिमा आउनुभएको छ। यहाँसँग कुन स्वार्थ उजागर भएर भयो यो यहाँको मनभित्र, खास के हो यहाँको उम्मेदवार?
हजुर, म चाहिँ 60 सालसम्म म नेपालको एमालेमा थिएँ, वामपन्थी राजनीतिमा थिएँ। त्यसबेला मलाई एउटा सोख भयो, यो पार्टीका नेताहरूले नराम्रो कार्य गरे पनि यो बिचका कार्यकर्ताले त्यो नराम्रो कार्यलाई एउटा राम्रो रूपमा चाहिँ वर्णन गर्नुपर्ने, जनताहरूलाई बुझाउनु पर्ने, उहाँहरूको दोषलाई हामी चाहिँ निर्दोष बनाउनु पर्ने, यस्तो पनि कार्यकर्ता हुन्छ भनेर मेरो मनमा लाग्यो। म त्यस्तो कार्य चाहिँ कहिल्यै गर्न सकिनँ भन्ने मेरो मनमा लागेपछि उहाँहरूले चाहिँ नराम्रो कार्य गरेको भने मलाई चाहिँ महसुस भएपछि अब चाहिँ म यस्तै पार्टीको जीवन चाहिँ यो चाहिँ जुन अहिले अवस्थामा छ ती पार्टीहरूको कहिले पोलिटिक्समा लाग्दिनँ र भनेर चाहिँ लागेको मान्छे हो। र अहिले यस्तो भयो कि यो मैले छोडेको 21 वर्षमा पनि यो पार्टीहरूले यो देश बनाउँछ कि भनेर उहाँहरूसँग धेरै आशा गरेको थिएँ, तर कुनै पनि यो देशलाई उहाँहरूले व्यवस्थित गर्न सकेन। झन् पहिलाभन्दा सबै ठाउँमा एउटा अस्तव्यस्तै अस्तव्यस्त, मान्छेहरूको प्रत्येक जनताको मुखमा सबै पोलिटिसियनहरू भ्रष्टाचारी, सबै ब्युरोक्रेसीहरू भ्रष्टाचारी, यो पोलिटिसियन र ब्युरोक्रेसी मिलेर यो देशलाई बर्बादै बनायो भने सम्पूर्ण जनताको महसुस भएपछि ए यस्तो होइन, यो देश बनाउन सकिन्छ, सबै जनताले निराशा मात्र होइन, म अब चाहिँ जनतालाई आशामा बदल्नको लागि यो नगरपालिकामा म फेरि पोलिटिसियन पनि होइन, म चाहिँ अभियन्ता नै हो। मैले सबै ठाउँमा बोलेको छु। मेरो यो अभियान अन्तर्गत मेयर पनि एकचोटि अभियानमा चाहिँ युज गरेर हेरौँ भन्ने सोचाइले मात्र म चाहिँ यसमा चाहिँ आएको र मसँग यो देशलाई अथवा कीर्तिपुर नगरपालिकालाई मेरो दृष्टिकोण अनुसार बनाउने क्षमता छ, बनाउन सक्छु भन्ने दृढ विश्वासका साथ मैले जे जे कुरा बोलिरहेको छु ती कुराहरू सबै म हजुरहरूले म निर्वाचित भएको 15-20 दिनमा नै अनुभूति गराउँछु।
हजुर, भनेपछि राजमानजी, यहाँ मेयर उम्मेदवार बन्नुभएको, यहाँको मेयर हुने इच्छा यो राजनीतिक कुनै स्वार्थ, व्यक्तिगत स्वार्थ कुनै होइन, समाजकै लागि हो।
यस समाजका लागि मेरो अभियान अन्तर्गत एउटा चाहिँ मेयर, म आफू अभियन्ताले म नै मेयर बनेर मसँग एउटा मेरो अभियानको मैले बिन्ती गरेर यो समाज चेन्ज गर्न सकिन्छ भनेर म प्रत्येक दिन निरन्तरै 16 वर्ष यो समाज बढार्दै नमस्ते गर्दै हिँडेको।
हजुर।
तर मैले गरेको कार्य सबैले राम्रो छ भनेको छ, तर त्यो कार्यलाई जनताले अनुसरण अहिलेसम्म गरेको छैन, थोरैले गरेको छ, धेरैले नगरेको पछि म एउटा कानुन सहितको अभियन्ताको रूपमा मात्र यो प्रस्तुत हुन लाग्यो।
हजुर। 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 हजुर हजुर। अनि राजमानजी, यो कीर्तिपुरमा होइन, यो सुनिन्छ, यो सत्य कुरा नै पनि हुनसक्छ होइन, कीर्तिपुर क्षेत्रमा कम्युनिस्ट एमाले भित्र्याउने यो नेता कार्यकर्ता भन्नु मध्ये तपाईँ पनि हुनुहुन्छ भन्छन् होइन। अनि यहाँले चाहिँ अहिले चाहिँ यो पार्टी नै परित्याग गर्नुभयो, किन पार्टीसँग यहाँले चाहिँ यो हाम्रो कीर्तिपुरका पार्टी नेताहरूसँग यहाँको सहकार्य नभएर हो कि? किनकि कीर्तिपुरमा कम्युनिस्ट यो एमाले भित्र्याउने यहाँहरू हो भन्छन्, फेरि किन पार्टी छोड्नुभयो?
यदि मैले तपाईँलाई भने मैले 60 सालमा नै यस्तो चाहिँ राजनीति छोडेको, त्यस बेलादेखि भोट पनि नखसालेको मान्छे कसैलाई। म एक किसिमले एउटा कस्तो भन्दाखेरि तपाईँलाई भोट खसाल्यो उहाँ चाहिँ शत्रु हुन्छ, उहाँलाई भोट खसाल्यो उहाँ शत्रु हुन्छ, त्यसकारण मेरो समाजमा कोही शत्रु छैन भन्ने सोचले म चाहिँ भोट पनि नखसालेको मान्छे। तर एउटा चाहिँ यो राजनीतिक अवस्थाले, सामाजिक अवस्थाले र यो देशको तपाईँको सम्पूर्ण युवाहरू सबै नै अब चाहिँ धेरैभन्दा धेरै विदेशमै लाग्ने भएपछि यो देश कसरी अब युवाहरूलाई यहाँ जोगाउने, उहाँहरूलाई आशा कसरी कसले दिने, उहाँहरूलाई आशा दिन सकेन भने यो देश बर्बाद हुन्छ।
हजुर।
त्यसकारण उहाँहरूलाई चाहिँ एक किसिमले यो आउने एक वर्षभित्र सम्पूर्ण नेपालीलाई आशा जगाउने गरी यो क्षेत्रमा कार्य गर्नको लागि नै। त्यसकारण म चाहिँ एमालेको कुनै पनि केही पनि 60 सालसम्म थिएँ, त्यसपछि केही पनि होइन, कुनै पनि केही पनि छैन, उहाँहरूसँग कुनै मेरो सरोकार पनि छैन, कुनै सम्बन्ध पनि छैन। यो बाटोमा भेट्दाखेरि कहाँ जान लागेको, खाना खानुभयो त्यति चाहिँ छ।
हजुर।
पोलिटिकली रूपमा मेरो कुनै एउटा रौँ पनि सम्बन्ध छैन।
हजुर। अनि राजमानजी, यहाँको उम्मेदवारी पछि चाहिँ हामीले चाहिँ यो कृति अनलाइनबाट चाहिँ यो सरोकारवाला साथीहरूसँग पनि हामीले चाहिँ गुनासोहरू राखेका थियौँ र राजमानजीसँग हाम्रो यो नगर सरोकारमा कार्यक्रम छ, उहाँसँग कुराकानी गर्ने हाम्रो कार्यक्रम छ। यहाँहरूको कुनै जिज्ञासा छ भन्ने विषयमा उहाँ जनताहरू भन्नु पऱ्यो, हाम्रो मतदाताहरू भन्नु पऱ्यो होइन, उहाँहरूले जिज्ञासा राख्नु भएको कुरा पनि यहाँसँग राख्नेछौँ।
मजा आयो।
हजुर, भनिन्छ कि यो पहिलाको मेयर रमेश महर्जन यहाँकी थाम्बाल टोलवासी हुनुहुन्छ। अनि यो 81 को यो उपनिर्वाचनमा पनि उहाँ रमेश महर्जनजी यो मेयर पदमा नेकपा एमालेबाट मेयर पदको प्रत्याशी या इच्छुक हुनुहुन्छ भन्छन् होइन। अनि जब उहाँले चाहिँ यो टिकट नपाउने निश्चित भइसकेपछि, मेयर उम्मेदवारको टिकट नपाउने निश्चित भइसकेपछि यहाँ राजमान महर्जनलाई उठाउनु भएको भन्ने गुनासो छन्। अब यहाँले चिर्नु पर्यो के हो खास यो?
ए हजुर, उहाँहरू कसैले उम्मेदवार घोषणा नगरेको बेलै मैले चाहिँ यो मेरो हाम्रो चाहिँ भाद्र 22 गते थाम्बालको चाहिँ हाम्रो सधैँ चाहिँ लहनाको चाहिँ एनिभर्सरी हुने दिनमा त्यहाँको चाहिँ प्रत्येक वर्ष हामी त्यहाँका छोरी चेलीहरूलाई वर्षमा दुईचोटि एउटा पिकनिकमा एउटा हाम्रो एनिभर्सरीमा बोलाउने चलन थियो।
हजुर। हजुर।
त्यही बोलाएको क्रममा त्यही बेला चाहिँ मैले चाहिँ यसपालि म चाहिँ मेयरमा उठ्दैछौँ भनेर उहाँहरूलाई सबैलाई त्यसै बेला जानकारी गराएका थिएँ। त्यसै बेलादेखि सबैले थाहा छ योपालि चाहिँ राजमान चाहिँ मेयरमा आउँदैछ भनेर। त्यसकारण अब उहाँहरूको आफ्नै किसिमको त्यो विश्लेषण होला, त्यो उहाँहरूको आफ्नै किसिमको यो सोचाइ होला, त्यो मैले अब कुनै थाहा नभएको चिज। अब त्यो रमेश उठे पनि म उठ्ने भनेर सबैले थाहा छ, टोलवासी सबैले थाहा छ। मैले जे बोले त्यो कुनै कसैले रोक्न पनि सकिँदैन। मेरो स्वभाव, मेरो व्यवहार सम्पूर्ण कीर्तिपुरवासी अथवा सम्पूर्ण नेपालका विश्वका जनताहरूले जानेको छ, थाहा भएको छ। म विश्वका विभिन्न देशहरूमा बढार्ने क्रममा त्यसकारण मेरो बारेमा सबैले थाहा छ। मैले जे बोले म त्यो गरेरै छाड्ने मान्छे, मेरो एउटा स्वभाव।
हजुर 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 राजमान चाहिँ अहिले त यहाँको उम्मेदवारी मनोनयन पनि दर्ता भइसकेको छैन। अब हिजो अस्तिसम्म पनि कुरा चलिरहेको के हो भने यो नेकपा एमाले राजमानलाई जसरी भए पनि राजमान मानवलाई यो चुनावमा चाहिँ यो फिर्ता लिन लगाउँछ एमाले भन्ने हल्ला छैन। अब यहाँको विचारमा फिर्ता लिनुहुन्छ त?
अब यो कुरै सिद्धियो हजुर, फिर्ता लिने त्यस्तो कुरै सिद्धियो, त्यो गर्नै नपर्ने कुरा। यो बेकारमा अब जनताहरूले किन अब यसमा चाहिँ यो नहुने कुरामा अब कुरै नगरौँ।
हजुर हजुर हजुर। अब यो चुनावकै माहौलमा होइन, अब स्वतन्त्रबाट उम्मेदवार हुनुहुन्छ तपाईँ होइन, अब जित्नुहुन्छ भने कतिको महत्त्वाकांक्षी राख्नु भएको छ यहाँले?
हजुर, मैले भन्दा तपाईँहरूलाई थाहा होला यस विषयमा। अब किन भन्दाखेरि म प्रत्येक घरमा जाँदाखेरि मैले तपाईँलाई भने 1600 चान्चुन व्यक्तिलाई भेटिसकेँ अहिलेसम्म। त्यस क्रममा मैले एउटा के पाएको छु भन्दाखेरि मेरो मात्र होइन, स्वतन्त्र अभियान स्वतन्त्र उम्मेदवार हामी तिनजना, विशेष गरी म, नरेश र कवि कुमार, हामी चाहिँ 2 महिना अगाडिदेखि यो निर्वाचनको मैदानमा हामी घुमेका, हामी तिनजना धेरैजसो घरमा चाहिँ घुमे।
हजुर
नरेशजीले त 80% घरमा चाहिँ उहाँले चाहिँ घर दैलो गरिसक्यो भनेर पनि भनिसक्यो। र उहाँको पनि एउटा कस्तो छ भन्दाखेरि उहाँको चाहिँ विचार, उहाँको सोचले चाहिँ सबै घरमा जाँदाखेरि यसपालि कसैले पनि पार्टीको नामै लिएको छैन।
हजुर
कुनै पनि जनताले, म जाँदाखेरि पनि 95% जनताले पार्टीको नाम कसैले लिएन। पार्टी भन्यो कि त हामी उहाँहरूलाई भोटै नदिने। यसपालिदेखि पार्टीको अब काठमाडौँको हुइम पनि हुनसक्छ अथवा यो बालेन, हर्क साम्पाङ, गोपाल हमालको जितको कारणले, उहाँहरूको जित भएपछिको कार्यको कारणले एक किसिमले जनताको मूल्याङ्कनमा दलका 750 मेयर अथवा गाउँपालिकाका अध्यक्षहरूभन्दा 3जना स्वतन्त्र उम्मेदवार, स्वतन्त्र मेयरहरू आजको सन्दर्भमा नेपालको एउटा चर्चाको विषय बनेको छ।
हजुर
उहाँहरूको कार्य चर्चाको विषय बनेको छ। त्यसकारण यो स्वतन्त्र अभियान उहाँहरूबाट चलेको हो।
हजुर
यो स्वतन्त्र अभियानले अबको 84 सम्ममा हेर्ने हो भने मलाई लाग्छ ठुला दलहरू भनेकाहरू एमाले, काङ्ग्रेस, माओवादी सायद अबको चुनावमा उहाँहरू अहिलेको 50% सिट पाउनलाई गाह्रो हुन्छ र स्थानीय निकायमा पनि उहाँहरू धेरै ठाउँमा हार्नुहुन्छ। यो किन भन्दाखेरि यो स्याम्पलिङ भनेको देशको यो सबै ठाउँमा यही हुने हो। कुनै कुनै तपाईँको यहाँको समाचार नपुगेको गाउँ ठाउँमा मात्र यो चाहिँ नपुगेको खण्डमा मात्र उहाँहरू 84मा बाँकी होला।
हजुर
अन्यथा 84मा एमाले, काङ्ग्रेस, माओवादीको सर्वनाश हार हुन्छ।
यसकारण मेरो जित भनेको कस्तो भन्दाखेरि मैले अघि तपाईँहरूलाई भनिसकेँ, प्रत्येक कीर्तिपुरवासीको आँखा छ, मन छ, कान छ। उहाँहरू 16 वर्ष मेरो बारेमा उहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो, उहाँहरूले चाहिँ मनले चाहिँ मनन गरिसक्नुभयो, ए यो मान्छे अथवा राजमान मानव कीर्तिपुर अथवा यो नेपालको यो विश्वको कस्तो मान्छे भन्ने प्रत्येक जनको चाहिँ भावनामा भएको कारणले र उहाँहरूको गलत कार्य पनि भएको कारणले जनताको नजरमा पार्टी भनेको अहिलेको अवस्थामा जे होस् जनताको लागि कुनै कार्य नगर्ने, काम नलाग्ने वस्तु जस्तो भइसकेको कारणले यो 2 वर्ष 2 महिनाको एक किसिमको चाहिँ सर्वेले म जनताको घरमा जाँदाखेरि पाएकोले मलाई लाग्छ, अब मैले भन्न मिल्छ मिल्दैन थाहा छैन, तर उहाँहरू नै एकचोटि जनताकामा गयो भने उहाँले एउटा चाहिँ रिजल्ट पाउँछ। मैले अर्को मिडियामा पनि बोलेको थिएँ, अझ खड्ग ओली, शेरबहादुर, प्रचण्ड आएर भोट माग्न आयो भने त प्रत्येक घरले ढुङ्गा हानेरै पठाउँछ अहिलेको अवस्थामा।
हजुर
अब यहाँको उम्मेदवारहरू कस्तो भन्दाखेरि अहिलेसम्म उहाँहरू चाहिँ सामाजिक पोस्टमा नपुगेकाहरू, यस्तोमा नपुगेको कारणले मात्र अब उहाँहरूलाई के त्यस्तो चाहिँ गाली त एक दुई ठाउँमा मजाले गरिहाल्छ।
हजुर
पार्टीले यसो गरेन उहाँहरू भोट माग्न गयो भने त उहाँहरूलाई मलाई लाग्छ उहाँहरू अब 100-200 जना गयो भने त गाली गर्दैन, दुई तिनजना यसो चाहिँ मेयर उठेकाहरू घरमा भोट माग्न गयो भने मलाई लाग्छ उहाँहरूलाई 50% जनताले चाहिँ गाली गरिरहेको छ।
हजुर हजुर राजमनजी, यो चाहिँ यो सामाजिक समाजमा यो वितृष्णा जसले भनौँ अहिले फैलिरहेको अवस्था छ, यो पार्टीगत यो दलवादले गर्दाखेरि देश चाहिँ डुब्यो भन्ने यो विभिन्न यो सामाजिक सञ्चार मिडियामा चर्चा परिचर्चा भइरहेको अवस्थामा जनताहरूले यो दलवादको वितृष्णालाई यो अब स्वीकार्दैन भन्ने यहाँको विचार, स्वतन्त्रलाई नै चुन्ने अवस्था अहिलेको यो सृजनात्मक यो परिवेश भन्नु पऱ्यो होइन?
यो 16 गते हजुरले यसको परिणाम मजाले सबै नेपालीले र विश्वले नै मलाई लाग्छ राम्रो नतिजा दिन्छ होला उहाँलाई सबक।
हजुर हजुर। अनि राजमनजी, अब छ नि यहाँको चुनावी प्रचारको दौरानमा चाहिँ यो धरानका मेयर हर्क साम्पाङको साथ छ, सबै कीर्तिपुर जनताले थाहा भइसकेको कुरा हो होइन, यहाँले चाहिँ हर्क साम्पाङको साथ छ। अनि काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर चाहिँ यो बालेन शाहको कतिको साथ छ, उहाँहरूसँगको यहाँको घनिष्ठता के कस्तो छ अहिलेको अवस्थामा?
अब यो यस्तो, अब हर्क साम्पाङजी एउटा अभियन्ता नै अहिलेको कन्टेस्टमासम्म पनि, अब बालेनजी अर्कै किसिमको मेयर, गोपी हमालजी अर्कै किसिमको मेयर, र सबै एउटै किसिमको मेयरहरू होइन।
हजुर
उहाँहरूको आफ्नो किसिमको चाहिँ सोचाइहरू छन्, उहाँहरूको आफ्नो किसिमको योजनाहरू छन् र सबै चिजलाई हेर्ने उहाँहरूको फरक फरक मन पनि छन्। र हर्कजीले एक किसिमले उहाँ पनि अभियन्ता भएको कारणले श्रम अभियन्ता र म एउटा सफाई अभियन्ता भएपछि अभियन्ताले आफ्नो भावनाहरू बुझेको कारणले उहाँ एक किसिमले यो कीर्तिपुरमा एकचोटि घुम्न आएर यहाँको वस्तुस्थिति उहाँले बुझेपछि यो चाहिँ साँच्चैकै यो सफाई अभियन्ता उहाँ चाहिँ एकदम एउटा निस्वार्थ निरन्तर पहिलादेखि नै लागेको एउटा अभियन्ता भनेर उहाँहरूलाई महसुस भएर मात्र उहाँले चाहिँ कस्तो भन्दाखेरि ए यो मान्छेलाई हामीले समर्थन गर्नु ठिक हुन्छ भन्ने उहाँहरूको मनमा लागेर मात्र उहाँहरूले गरेको हो।
हजुर हजुर हजुर
अब बालेनजीको सवालमा चाहिँ अब यस बारेमा अब हजुरले एकचोटि उहाँसँग यो मिडियाले बुझेको खण्डमा अझ राम्रो उहाँको आफ्नै धारणा आउँछ यस बारेमा। अब मैले उहाँको बारेमा केही बोल्न मिल्दैन, केही भन्न पनि सकिन्न।
हजुर
अहिलेसम्म मलाई चाहिँ उहाँको चाहिँ अब उहाँले पनि एक किसिमले हेरेको होला, सुनेको होला, अथवा उहाँले चाहिँ मनन गरेको होला, अथवा यो काठमाडौँ उपत्यकाभित्रै अथवा काठमाडौँ जिल्लाकै उहाँकै एउटा छिमेकी नगरपालिकामा एउटा स्थानीय निकायको मेयरको चुनाव हुँदैछ, त्यसबारेमा उहाँको आफ्नै टिमले सायद कीर्तिपुर आएको बुझेको पनि हुनसक्छ। मलाई लाग्छ अबको 2-4 दिन 5 दिनमा उहाँहरूको पनि धारणा चाहिँ मजाले आउँछ होला।
हजुर। अनि अब फेरि हर्कजी बालेनजी हैन, अब कीर्तिपुर चाहिँ यहाँको चुनावी प्रचारको दौरानमा चाहिँ उहाँहरू पाल्नुहुन्छ कि हुन्न?
ए हर्कजी चाहिँ सम्पूर्ण घरमै उहाँ 5 दिन बसेर चाहिँ यो घर दैलो अभियानै गर्नुहुन्छ उहाँ।
हजुर।
उहाँ अब उहाँ भ्याएसम्म 5 दिनमा जति घरमा उहाँ चाहिँ अभियान गर्न भ्याउँछ। उहाँले 5-6 ठाउँमा बोल्नु पनि हुन्छ, एउटा सभाहरू पनि छन्।
हजुर।
पाङ्गामा सायद 10 गतेतिर एउटा चियापान कार्यक्रम लाछीमा यो ज्येष्ठ नागरिक समाजले आयोजना पनि गर्दैछन् र त्यसमा पाङ्गाका सम्पूर्ण जनताहरू चिया खान आइदिनु पनि म यसै कार्यक्रमबाट अनुरोध गर्न पनि चाहन्छु।
हजुर।
10 गते बिहान 7 बजेदेखि सुरु गर्ने हामीले चाहिँ उहाँले चाहिँ योजना राखेको छ।
हजुर।
अब यसको बारेमा आधिकारिक म उहाँहरूलाई छलफल गरेर भोलि यसको आधिकारिक सूचना पनि दिन्छु र त्यसकारण उहाँ चाहिँ प्रत्येक घरमा आउँछ।
हजुर।
अब बालेनजीको सवालमा अब मैले भने तपाईँहरूको चाहिँ यो 5-6 दिनमा सायद उहाँहरूले आफ्नो केही दृष्टिकोण धारणा जनता समक्ष, अब जनताले धेरैले क्वेसन गरेको कारणले
हजुर। हजुर।
उहाँहरूले चाहिँ राख्नुपर्छ भन्ने मात्र मेरो हो।
हजुर।
उहाँहरूको आफ्नो जे छ त्यसमा जनतालाई स्पष्ट पारिदियो भने जनता एक किसिमको चाहिँ प्रष्ट हुन्छ।
हजुर। हजुर। हजुर, अब चुनावकै दौरानमा राजमान चाहिँ हैन, अब सुनिन्छ कि यहाँको चुनावी प्रतिबद्धता धेरै छैन, दुई तिनवटा मात्र छ भन्छन् हैन। यदि यहाँ कीर्तिपुर नगरको मेयरमा जित्नुभयो भने के छ यहाँको प्रतिबद्धता?
यो मैले सबैलाई प्रतिबद्ध गरेको छु। मैले अब यो नेपालको कन्टेस्टमा अथवा कीर्तिपुर नगरपालिकाको कन्टेस्टमा कस्तो भन्दाखेरि व्यवस्थित भनेको कुनै छैन हाम्रो देशमा। अब हाम्रो देशमा प्रतिबद्धता सम्पूर्णै गर्नुपर्छ, तर पनि त्यसमध्ये पनि म चाहिँ दुईटा चाहिँ मैले चाहिँ कुरा चाहिँ स्पेसल्ली एउटा यो कीर्तिपुर नगरपालिका होल दसैँ वडा यो किसिमको चाहिँ प्राकृतिक सुन्दर सांस्कृतिक बगैँचा भन्छ।
हजुर। हजुर।
प्राकृतिक सुन्दर सांस्कृतिक बगैँचा, त्यो मेरो चाहिँ योजना चाहिँ म 1 वर्षमा बनाउने योजना हो। त्यसमा चाहिँ मैले चाहिँ 15 करोड बजेट मैले चाहिँ अहिले अनुमान गरेका छौँ।
हजुर। हजुर।
एउटा 15 करोड बजेटमा यो प्राकृतिक सुन्दर सांस्कृतिक बगैँचा भनेको अर्थ चाहिँ यो कीर्तिपुर, नगाउँ, पाङ्गा, चोभार, इटागोल, भाजङ्गल एक किसिमको यहाँ चाहिँ वर्षैभरि जस्तो कुनै न कुनै पर्वहरू अथवा महिना महिनामै आइरहने भएको कारणले यो ठाउँलाई चाहिँ एउटा सांस्कृतिक सहर। त्यसमा चाहिँ मैले तपाईँलाई अब भन्नुपर्दाखेरि नेवाः लहना भनेको हजुरहरूले देखेको छ। त्यहाँको अहिलेको चाहिँ अवस्था पनि धेरै विदेशीहरू आउँछ, धेरै नेपालीहरू आउँछ त्यहाँ। उहाँहरूले त्यो ठाउँलाई चाहिँ संसारकै सुन्दर ठाउँ भनेर कसै कसैले वर्णन गरेको, विश्लेषण गरेको पनि पाएँ।
हजुर।
एहे, यो चाहिँ यस्तो हो भने यही चिजलाई चाहिँ कीर्तिपुरको मोडल बनाउने। अब त्यहाँ चाहिँ थप्नुपर्ने चाहिँ एउटा चाहिँ लाइभ हाम्रो चाहिँ चिउरा कुट्ने, मसला कुट्ने, धान कुट्ने अथवा कपडा बुन्ने अथवा सुकुल बुन्ने, त्यस्तो चाहिँ हाम्रो लाइफ त्यस्तो हुने चाहिँ त्यस्तो चाहिँ देखाउनु चाहिँ पहिला थियो, त्यो बाँकी छ। अब आउने यो सांस्कृतिक सहरमा यो प्रत्येक ठाउँमा जस्तै पाङ्गामा हाम्रो चाहिँ हिस्ट्री के छ भन्दाखेरि पाङ्गा भनेको सिकर्मीको
हजुर।
ठाउँ। यो 90 सालपछि काठमाडौँ निर्माण गर्नुमा पाङ्गाको सिकर्मीको धेरै नै योगदान रहेको। पाङ्गा भनेको सिकर्मीको प्रख्यात, कीर्तिपुर भनेको नकर्मीको प्रख्यात।
हजुर।
र त्यसकारण पाङ्गालाई त्यस किसिमले डिजाइन गर्न सक्यो भने अथवा चोभारलाई अहिलेसम्मको यो हाम्रो कीर्तिपुरमा यी 6 ठाउँमा चाहिँ कृषि सम्बन्धी यहाँभन्दा पाङ्गाभन्दा नगाउँभन्दा भाजङ्गल तपाईँको इटागोलभन्दा चोभारमा चाहिँ कृषि सम्बन्धी अहिले पनि थोरै बाँकी अथवा त्यहाँ धेरै कृषिमा अहिले पनि संलग्न छन्, यहाँ चाहिँ कृषिमा थोरै कम संलग्न छन्। त्यसलाई कृषिको मोडलको रूपमा, कृषि सहरको रूपमा र कीर्तिपुरलाई चाहिँ मिश्रित सहर हुन्छ, नगाउँलाई एउटा अर्कै किसिमको, भाजङ्गललाई अर्कै किसिमको र यरुवाचालाई अर्कै किसिमले त्यो डिजाइन, सांस्कृतिक डिजाइन त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै त्यहाँ कहीँ कहीँ ठाउँमा खत डोर्याएको पनि हुन्छ तपाईँ, अथवा हामी चामल चाहिँ बोरा बोकेर हामी कल जाने, घर जाने चलन त्यस्तो पनि हुनसक्छ, अथवा तपाईँको घैँटो बोक्ने पनि हुनसक्छ, अथवा तपाईँको चाहिँ यो छेलबाको खेल्ने पनि हुनसक्छ। यो हाम्रो विभिन्न यस्तो चाहिँ अब जङ्कु गर्ने, बिहे गर्ने त्यस्तो हाम्रो रिचुअलहरू पनि छन्, धेरै छन् हाम्रो कल्चरमा। त्यस्ता चाहिँ 100-200 वटा स्ट्याचुहरू बनाएर यो ठाउँलाई सजाउने र प्रत्येक ठाउँमा लहनामा जस्तै यो वाटर फाउन्टेन, फुलको त्यस्तो बगैँचा त्यो सबै नै हुन्छ। एउटा यस्तो सहर बन्छ कि हजुरहरू सब यो विश्वले कल्पना नगरेको यो सहर चाहिँ बन्छ।
हजुर
फर्स्ट यो बनाउने त्यो एक वर्षभित्र 15 करोडमा। अनि दोस्रो चाहिँ सम्पूर्ण जनताले चाहिँ कस्तो भन्दाखेरि यो नगरपालिकाको करले चाहिँ जनताके एक किसिमले धेरै नै आजित भइसक्यो, धेरै नै भयो भन्ने चाहिँ जनताको हो छ।
हजुर, भनिन्छ उपत्यका मध्ये सबभन्दा धेरै कर जनताबाट कर उठाउने, त्यो महँगो कर तिर्नुपर्ने कीर्तिपुर नगरपालिकामा।
त कीर्तिपुर नगरपालिका, त्यसकारण यो कीर्तिपुर नगरपालिकाको जनताको यो आवाजलाई मिनिमम 30% देखि 50% सम्म घटाउने या त्यो नगरेको खण्डमा चाहिँ सम्पूर्ण कीर्तिपुरवासीलाई स्वास्थ्यमा फ्री दिने, कि त कर घटाउने, होइन भने सम्पूर्णलाई स्वास्थ्यमा फ्री दिने।
हजुर
यो दुईटा चाहिँ मैले चाहिँ विशेष बोलेको चाहिँ मैले राखेको। अब हुन त तपाईँको यातायातको यहाँ अव्यवस्था छ, शिक्षा सम्बन्धी अव्यवस्था छ। यहाँ तपाईँको सबभन्दा ठुलो यो टियुको चाहिँ पहिला कोअर्डिनेसन गार्डन भनेर तपाईँलाई देखेको होला। त्यहाँ पहिला चाहिँ हामी जाँदाखेरि टियु भनेको यस्तो चाहिँ फुलको बगैँचा थियो कि सुन्दर ठाउँ थियो कि आज आउँदाखेरि टियुको अवस्था यस्तो छ कि दयनीय अवस्था छ। टियु जहाँ गए पनि लठालिङ्ग, केही नभएको एउटा चाहिँ कवारी चाहिँ टियु जस्तो चाहिँ अहिले चाहिँ त्यस्तो देखेको छ। त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ टियुसँग समन्वय गरेर। अर्को चाहिँ तपाईँको चाहिँ यहाँ कीर्तिपुरमा पहिला चाहिँ रङ्गशाला, फुटबल रङ्गशाला हुँदाखेरि कीर्तिपुरको खेल चाहिँ धेरै विकास भएको थियो। जब कीर्तिपुरको चाहिँ त्यो फुटबल रङ्गशाला चाहिँ हट्यो, त्यसपछि कीर्तिपुरको खेलहरू अलिक धेरै नै खस्किएको अवस्थामा र पहिला नयाँ बजार क्लबले चाहिँ अब बी डिभिजन सी डिभिजन त्यस्तोमा खेल्थ्यो। उहाँहरू बास्केटबलमा त नेपालकै टपै हो। यहाँ सबै चिज चाहिँ त्यस बेला चाहिँ हाम्रो चाहिँ राम्रो भएको, तर त्यसपछि चाहिँ हाम्रो खेल चाहिँ एकदम छ। त्यसकारण यहाँको अवस्थामा टियुसँग समन्वय गरेर पहिला रङ्गशाला एउटा फुटबल रङ्गशाला, त्यसपछि अरू भनेको तपाईँको चाहिँ त्यो खेलमा चाहिँ 5-6 वटा विधामा चाहिँ नेसनल गेमहरू गर्ने र 5-6 वटा विधामा आन्तरिक नगर स्तरीय खेलहरू गर्ने। त्यसकारण यसरी चाहिँ होल चिज म्यानेज हुन्छ। यो हजुरहरूलाई अब यसमा व्याख्या गरेर सम्भव छैन।
हजुर हजुर, यहाँ मेयरमा जित्नु पनि यो सब गर्नुहुन्छ होइन? अनि राजमानजी, जस्तै यहाँ चाहिँ मेयरमा जित्नुभयो भने नगरपालिकाभित्र कर्मचारीहरूसँग समन्वय सहकार्य कुन तरिकाले गर्नुहुन्छ यहाँ?
हजुर, म मेयर चुनिएको आज हो भने आजैदेखि उहाँहरू व्यवहार चेन्ज हुन्छ। किन भन्दाखेरि म चेन्ज मान्छे हो।
कस्तो कस्तो? हजुर
उहाँले पहिला पाएका मेयरहरूको चाहिँ व्यवहार त्यस्तै होला, उहाँहरूको सोचाइ त्यस्तै होला, सेम सेम होला, कर्मचारीहरूको जस्तै होला। तर मेरो उहाँहरूको र मेरो विचार पनि चेन्ज छ। अनि म चाहिँ त्यसकारण मेरो कार्य पनि चेन्ज भएको कारणले, मेरो सोचाइ पनि चेन्ज भएको कारणले म चेन्ज भएपछि उहाँहरू सबै चेन्ज हुन्छ। यो म गएको दिनदेखि नै उहाँहरू चेन्ज हुनैपर्छ। यो सामाजिक यो प्राकृतिक नियम नै हो। म तपाईँहरूलाई भन्छु, हजुरहरू पनि 1 महिना 2 महिनामै यो जनताहरूको सोच पनि चेन्ज हुन्छ। त्यो किन भन्दाखेरि विकास गर्नलाई मैले काम गरेर हुने होइन कि हजुर पनि कर्मचारी पनि सबैको माइन्ड चेन्ज हुनुपर्छ, सबै मिल्नुपर्छ, सबैको योगदान हुनुपर्छ। यो के भन्दाखेरि कीर्तिपुर नगरपालिका बनाउने हो, यो मेरो घर बनाउने होइन।
हजुर
म चाहिँ यहाँ कस्तो भन्दाखेरि तपाईँको एउटा इमान्दार, राम्रो, विश्वासिलो र निरन्तर सधैँ नै मलाई मेयर चाहिने होइन। म मेयर नभएर पनि सधैँ चाहिँ सामाजिक कार्यमा निरन्तरै छु नि। अहिलेका मेयरहरूभन्दा त म कति सामाजिक कार्यमा छु, कति सामाजिक कार्य। उहाँहरू त त्यो पोस्टमा रहन्जेल त्यहाँ अफिसमा बसेर उहाँहरू सामाजिक कार्य गर्ने पनि होइन।
हजुर
त्यो मेयर भएर उहाँहरूले मलाई लाग्छ कुनै सामाजिक कार्य गरेको छैन। म मेयर भएर पनि 12 घन्टा 365 दिनै सामाजिक कार्य गर्ने, त्यसकारण यो फरक हो।
हजुर, भनेपछि तपाईँ मेयरमा आउनुभयो भने नगरपालिका चाहिँ परिवर्तन हुन्छ।
म चाहिँ कार्यमै खट्ने मान्छे, म कार्यमै खट्ने मान्छे बिहानैदेखि।
हजुर, अनि राजमानजी, जस्तै यो चुनावी दौरानमा यो परम्परा जस्तै भइसकेको छ है, म मेयरमा जिते भने पहिलो कार्य यो गर्ने, पानी खुवाउने, के खाल्लागुल्ली पुर्ने अहिलेको होइन यो। अब यहाँ चाहिँ यो मेयरमा जित्नु भने सबभन्दा पहिलो कार्य के हुन्छ यहाँको?
यसो म त्यस्तो चाहिँ भन्दिनँ। म पहिलो कार्य के गर्ने भनेर अहिले चाहिँ जनतालाई यो चाहिँ म स्पष्ट पार्न सक्दिनँ।
हजुर
तर म जितेको परिणाम ए यो राजमान जित्यो भने त्यहाँ चाहिँ घोषणा गर्न साथै मेरो कार्य सबैले जनताले देखिन्छ।
हजुर
त्यसकारण म चाहिँ कस्तो भन्दाखेरि त्यहीँदेखि नै चेन्ज हुने र जनताको सोच पनि मैले भने नि, त्यसकारण मैले बोलेको छु 35 दिनभित्र यो जनताको सोच चेन्ज गर्न सकेन अथवा जनताले पोजिटिभ कुरा गराउन सकेन, यो अब आयो, ओहो हाम्रो नगरपालिकाले यस्तो किसिमले कार्य भयो, यसले त सबै कार्य गर्ने भयो भन्ने एक किसिमले जनतालाई एउटा विश्वास दिलाउन सकेन भने, 35 दिनभित्र विश्वास दिलाउन सकेन भने मलाई 100 दिन चाहिँदैन।
हजुर हजुर,
म 2 वर्षको लागि आएको मेयरले मलाई 35 दिन धेरै काफी छ। त्यसकारण 35 दिनभित्र जनताको भावना, नगरपालिकाको स्टाफको भावना, सम्पूर्ण नेपालीको भावनाले एक किसिमले अब चाहिँ नेपाल बन्छ भन्ने सबैलाई आशा जगाउन मजाले 35 दिनभित्र गर्न सक्छु। यो म कन्फिडेन्ट भएर बोलेको, म कन्फिडेन्ट भएर बोलेको, म प्रतिबद्ध मात्र होइन कि यो तपाईँहरूले म 35 दिनमा राजीनामा दियो भने फेरि यो त अर्को चुनाव हुने भयो भन्ने हजुरले सोच्न सक्छ, क्वेसन सोध्न सक्छ।
तपाईँको प्रतिबद्धता हो 35 दिनभित्र। हजुर हजुर
त्यो क्वेसन कहिल्यै सोध्न पाउँदैन। यो 35 दिनमा सम्पूर्ण जनताले वाह वाह भनेर एक अचम्मको परिणाम अथवा यहाँको चाहिँ हजुरहरूको विकास चाहिँ हुन्छ।
हजुर हजुर हजुर, अवश्य पनि राजमानजी, अब फेरि पनि एउटा जनचासोको विषय, यहाँ मेयर भइसकेपछि अवश्य पनि यहाँले चाहिँ सम्पत्ति विवरण त बुझाउनै पर्छ।
मजाले मजाले।
अब हाम्रो यो नगर सरोकार कार्यक्रमबाट हाम्रो जनताले, हाम्रो यो मतदाताहरूलाई यहाँको सम्पत्ति विवरण के कति छ भन्ने विषयमा भन्नुपर्दा के भन्नुहुन्छ यहाँले?
यहाँनिर मेरो सम्पत्ति विवरण भनेको अर्थ चाहिँ मैले भन्न त जति बोले पनि हुन्छ।
हजुर
मेरो सम्पत्ति विवरण जनताले पनि नपत्याउने कुरा छैन।
हजुर
मैले तपाईँहरूलाई, तर मैले चाहिँ रियालिटी बोल्ने भन्दाखेरि मेरै नाउँमा मात्र हो भने त केही छैन, एउटा दुईवटा जग्गा होला मेरै नाउँमा, सानोतिनो जग्गा होला, तर मेरो परिवारको नाउँमा हुनसक्छ, मेरो कम्पनीको नाउँमा हुनसक्छ।
हजुर हजुर
त्यस्तो हो भने चाहिँ मसँग अब कहाँ कहाँको होला, अब अरूहरूले जुन हल्ला सुनेको छ त्यति नै होला।
हजुर,
मेरो नाउँमा होइन, मेरो परिवारमा अथवा मेरो कम्पनीमा चाहिँ अरूले जे बोलेछ सायद त्यति नै हुन्छ होला।
अनि तपाईँले यो भन्नै पर्दा हजुर हजुर यहाँ खुलस्त पारिदिनुहोस् न।
त्यही खुलस्त मैले अरूले बोलेको भनेको छु नि, मेरो बारेमा अरूले जति बोलेछ त्यति छ। सायद अब त्योभन्दा पनि अब अरू कम्पनीको चाहिँ सम्पत्ति त अब कम्पनीको अब पुँजीहरू त बाँकी नै छन्, त्यस्तो त बाँकी छैन।
हजुर
उहाँले जुन एउटा चाहिँ अब ल्यान्डको बारेमा हजुरहरूले सुन्नुभएको हो, त्यो ल्यान्डको जिले उहाँले जुन 80 रोपनी भनेर बोलेको हो, सायद मेरोसँग त्यति नै हुनसक्छ।
हजुर, स्वागत नेपालजीले अस्ति यहाँको चियापान कार्यक्रममा। हजुर
हजुरले जे सुने त्यो सत्य कुरा सुनेको हो।
हजुर
अब त्यो त मेरो चाहिँ ल्यान्डको मात्र, अब अरू त बाँकी नै छ।
हजुर, राजवानजी, अब हामी अन्तिम चरणमा छौँ होइन। अब जस्तै यो चुनावमा चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा पैसा खर्च गर्नै पर्ने होइन, चाहे स्वतन्त्र होस् चाहे पार्टीगतका उम्मेदवारहरू होस् होइन। अब यहाँले पनि यो परम्परा बनिसकेको पैसा खर्च गर्नुले चुनावलाई यहाँले के कतिको पैसा खर्च गरिरहनु भएको छ र खर्च गर्ने लक्ष्य रहेको छ यहाँको?
यो चुनाव अब अरूले चाहिँ पार्टीहरूले कुन किसिमले त थाहा छैन, उहाँले एउटा चुनावलाई नै बिगारिदियो।
हजुर
चुनाव के हो भन्ने नै उहाँले नबुझिकन चुनाव भनेको एउटा पैसाले लड्ने, चुनाव भनेको जनताको मन जितेर लड्ने हो।
हजुर
उहाँले पैसाले लड्ने चाहिँ सोचाइ बनाएको कारणले आज पार्टीको अवस्था यो भएको। त्यसकारण चुनाव लड्नको लागि पैसा चाहिँदैन। चुनाव लड्नको तपाईँको विश्वास, तपाईँको योगदान, जस्तो तपाईँ जस्तै 67 सालमा 5 दिन कीर्तिपुर महोत्सव गरे, जस्तै 60 सालमा ओपन भलिबल गरे, र जस्तै तपाईँ यो ग फाँट तपाईँ 40 वर्ष पुरानो चाहिँ डम्पिङ साइट 40 रोपनीमै फिजिएको, मङ्गलदेखि तपाईँको चाहिँ अहिलेको हस्पिटलसम्म फिजिएको, फोहोर पनि एक दिनमा चाहिँ सफा गरे। यो कीर्तिपुरलाई चाहिँ अब सम्पूर्ण चिजमा निरन्तर सफा पनि गरिरहेको छ। त्यसकारण चुनाव त्यसले लड्ने हो।
हजुर
चुनाव पैसाले लड्ने भए त यो अरबपति खरबपतिहरू अथवा संसारको त सबै त्यसकै उनीहरूको मात्र हुन्छ। मेयर सबै त्यस्तो पैसा त भएकाहरू होइन। यो मेयरहरूले के गर्यो भन्दाखेरि त्यो मेयर भएपछि मन्त्री भएपछि भ्रष्टाचार गरेर पैसा कमाएकोले आज समाज चाहिँ यस्तो चाहिँ पार्टीहरूप्रति अथवा समाजमा चाहिँ मेयर भने पनि जनप्रतिनिधि भने जो भए पनि उहाँलाई अविश्वास गरेको। उहाँले कस्तो भन्दाखेरि 10 रुपियाँ खर्च गऱ्यो भने 15 रुपियाँ त आशा गरिहाल्छ नि।
हजुर
त्यसकारण जनताले पनि बुझ्नुपर्छ यो पैसाले चुनाव कसैले भोट हाल्ने होइन।
हजुर
भोट त्यसकारण आफ्नै तपाईँकै स्वविवेकले, हाम्रो जुन पहिला ट्रेन्ड थियो तपाईँले कस्तो भन्दा मेरो बा चाहिँ काङ्ग्रेस, मेरो फल्ना चाहिँ एमाले, मेरो फल्ना चाहिँ यस्तो, म यस्तो, हाम्रो टोल यस्तो, हाम्रो समाज यस्तो भनेर तपाईँहरूले त्यसरी चाहिँ कहिले तपाईँको मनले चाहिँ भोट खसालेन। तपाईँले राम्रो प्रतिनिधि कहिल्यै छान्नु भएन। त्यसकारण तपाईँको समाज यस्तो भएको। अबदेखि या जनताले पनि त्यस बेला उम्मेदवार पनि त्यस्तो नभएकोले हुन सक्छ, तर अब जनताले एक किसिमको चाहिँ कीर्तिपुरमा चाहिँ पाएको छ।
हजुर
यस्तो किसिमको चाहिँ जनताको कुनै पनि कार्य अथवा जनतालाई कहिल्यै कुनै पनि अवस्थामा झुट नबोल्ने। म भ्रष्टाचारको त कुरै गर्दिनँ, त्यो शब्दै मलाई थाहा छैन, हैन। त्यसकारण सबै जनताले यो चुनावमा पहिलाको ट्रेन्डलाई छोडौँ, राम्रो, सक्षम, सबल र एउटा निरन्तर विश्वासिलो मान्छेलाई छानौँ। र मेयर पनि, मलाई तपाईँहरूले मेयर भने पनि म मेयर पनि होइन, म एउटा तपाईँहरूको अहिले पनि 6 बजेदेखि खट्ने एउटा कारिन्दा, त्यस बेला पनि अहिलेभन्दा डबल खटिने एउटा चाहिँ कारिन्दा मात्र हो।
हजुर, राजमानजीको विचार छ नि त, यहाँले चाहिँ अब पैसा खर्च गर्नुहुन्न यो चुनावमा भन्ने छ, होइन?
गर्नै पर्दैन।
हजुर।
अब थोरै पैसा चिउरा खानु त्यो जस्तो होला, अरू चाहिँ गर्नै पर्दैन।
हजुर। हजुर, अब राजमानजी, हामी अन्तमा छौँ, होइन? अन्तमा चाहिँ हाम्रो कीर्तिपुरका जनसमुदायहरूले, जनताहरूलाई र कीर्तिपुरका अहिले 16 गते, मङ्सिरको 16 गते हुने उपनिर्वाचनका मतदाताहरूलाई यहाँले भन्नै पर्ने विषय, यहाँको मनभित्र उब्जेका कुराहरू के छ, छोटकरीमा बताइदिनुहोस् न।
मैले उहाँहरूलाई केही भन्नुपर्ने छैन, सबै उहाँहरूको चाहिँ आँखाले देखेको छ, उहाँले चाहिँ कानले सुनेको छ, उहाँहरूको मनले चाहिँ बुझेको छ। किन भन्दाखेरि मेरो अब बच्चैदेखिको सम्पूर्ण कीर्तिपुरवासीले देखेको कारणले मलाई लाग्छ कोही पनि जनताले, मलाई लाग्छ 99% जनताले यसपालि मेरो चिन्ह आएपछि, अब मेरो चिन्ह के हुन्छ थाहा छैन, म सकेसम्म रिक्वेस्ट गरेर यो अथवा सफाइ सम्बन्धी चिन्ह दिन चाहन्छु। अन्यथा नभएको ठाउँमा अरू मैले जुन रोजेँ त्यसमा सम्पूर्ण जनताले आफ्नो मनमा राखेर यो भोट खसाल्ने जाँदा सबैले चाहिँ मेरो चिन्ह अथवा उहाँहरूको कीर्तिपुरको एक किसिमको चाहिँ गौरव, प्रत्येक दिन कीर्तिपुरको नाम चाहिँ सञ्चार माध्यममा ल्याइरहेका छौँ। प्रत्येक दिन कीर्तिपुरलाई गौरव हुने कार्यहरू गरिरहेका छौँ। त्यसकारण मैले अघि नै भने, कोही पनि मेयर भएको मान्छेहरूलाई अहिले मेयर नभएपछि कसरी के एउटा सामाजिक कार्य गरेको छ, उहाँहरू मेयर हुँदा पनि कहिल्यै सामाजिक कार्य गरेन भनेपछि उहाँहरू यो अफिसियली एक किसिमको चाहिँ निर्देशन मात्र जारी गर्ने। म चाहिँ त्यस्तो पनि होइन, एउटा म चाहिँ निर्देशन जारी गर्ने, म तपाईँकै घरमा तपाईँको सम्पूर्ण घरको अगाडि बढाइरहेको तपाईँहरूले वर्षौँदेखि देखेको छ, वो त्यो कुनै पनि जनताले त्यो बिर्सेको छैन। त्यसकारण म ढुक्क छु, पार्टीको थोरै क्यान्डिडेटहरू बाहेक, थोरै उहाँहरूसँग लाग्ने कार्यकर्ताहरू बाहेक अरू कसैले मलाई भोट नखसाल्ने नहोला, सबैले खसाल्छ।
हजुर।
म यति चाहिँ निर्धक्क जनतासँग यो जनताको प्रेम मैले पाएको छु, जनताको विश्वास पाएको छु, जनताको सम्पूर्ण आशीर्वाद पाएको छु। त्यसकारण म चाहिँ ढुक्क छु।
हजुर राजमानजी, यहाँको व्यस्तताको बावजुद पनि हाम्रो नगर सरोकार कार्यक्रमलाई यहाँले टाइम दिनुभयो। हाम्रो कीर्तिपुर मिडिया हाउसको सम्पूर्ण परिवारको तर्फबाट यहाँको चुनावी अभियान सफलताको शिखर चुमोस्, विजय भव भन्दै यहाँले बिदा।
हस् त, धन्यवाद सम्पूर्णमा, नमस्ते।
हजुर, दर्शकवृन्द, यहाँले सुन्नुभयो मंसीर 16 को उपनिर्वाचन, कीर्तिपुर नगरपालिकामा हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र मेयर उम्मेदवार राजमान मानवजीको कुरा सुन्नुभयो। उहाँको विचारसँग, उहाँको कुरासँग यहाँ कतिको सहमत हुनुहुन्छ? यदि सहमत हुनुहुन्छ भने अवश्य पनि उहाँलाई भोट दिनुहोस्, जिताउनुहोस्। हाम्रो लक्ष्य यही हो, हाम्रो यो नगर सरोकारको कीर्तिपुर नगर हाँक्ने सक्षम, सक्षम मात्र होइन, कीर्तिपुरलाई माया गर्ने निस्वार्थ भावना भएका इमान्दार, कुनै पनि स्वार्थ नभएका व्यक्तिले यो कीर्तिपुर हाँकोस् भन्ने हाम्रो लक्ष्य हो। हजुर, उहाँ राजमान मानवजी सुन्दर कीर्तिपुर अभियानका अभियन्ता पनि हुनुहुन्छ। हाल उहाँ विश्व नेवाः लहना विश्व सरसफाइ अभियानका अभियन्ता पनि हुनुहुन्छ। अर्को एपिसोडमा हामी फेरि पनि कीर्तिपुरका यो उम्मेदवारहरूको विचार, उहाँहरूको प्रतिबद्धता लिएर आउने छौँ भन्दै नगर सरोकारका क्यामेरा पर्सन प्रताप, देवेन्द्र र म कार्यक्रम प्रस्तोता ललेन्द्र यहाँहरूबाट बिदा माग्नेछौँ। भोलि फेरि भेट हुने नै छौँ भन्दै शुभ, धन्यवाद।